प्रिय दर्शक साथीहरू, जय मसीह। तपाईलाई थाहा छ, एक दासको रूपमा बेचिएको हिब्रू ठिटो कसरी मिश्र देशको फिरौनको दोस्रो स्थानसम्म पुगे? यदि जान्न चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। आदरणीय दर्शक साथीहरू, जय मसीह की। कार्यक्रममा यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत छ। हिजो आज हामीले उत्पत्तिको पुस्तकबाट परमेश्वरको जीवित वचन अध्ययन गर्दैछौँ, जसले हामीलाई 41 अध्यायमा ल्याइ पुर्याएको छ। युसुफको कैदबाट छुटकारा हुनु यहाँ सिधै फिरौनको सपनासँग सम्बन्धित छ। वर्तमानमा परमेश्वर उहाँको लिखित वचन बाइबलबाट नै बोल्नुहुन्छ, अर्थात् आफ्ना सन्देश दिनुहुन्छ। मलाई थाहा छैन आजकलको समयमा कतिजनाले सपनालाई ध्यान दिन्छन्। अधिक समय व्यर्थका सपनाहरू बताएर धेरैले मूर्ख कुराहरू उब्जाएको पनि देख्न पाइन्छ। तर सपना परमेश्वरबाट पठाइएको थियो अनि यो फिरौनले बुझोस् भन्ने परमेश्वरले चाहनुहुन्थ्यो। यसैले युसुफलाई फिरौनको सपनाको अर्थ खोल्नलाई फिरौनको उपस्थितिमा ल्याइयो। परमेश्वरका जनहरूको वृद्धि गर्ने उहाँको सठिक समय हुँदछ। उहाँको समयभन्दा पहिले कसैले केही गुमाउँदैन, न त कसैले केही पाउँछ। यदि फिरौनलाई मद्य पियाउनेहरूको मुखियाले युसुफको बिन्ती अनुसार आफू पुनर्बहाली भएको लगत्तै फिरौनसँग बिन्ती गरेर युसुफलाई कैदबाट छुडाएको भए 2 वर्ष समयमा अर्थात् 2 वर्षसम्ममा युसुफ हिब्रूहरूको देशमा पुगिसकेको हुने थिए। तब फिरौनको सपनाको अर्थ खोल्न तिनलाई कसरी उनी कहाँ उपस्थित गराउन सम्भव हुन्थ्यो? यदि पियाउनेहरूको मुखियाले जेलमा भएको युसुफलाई नबिर्सिएको भए र आफू स्वतन्त्र हुनुसाथ युसुफलाई पनि छुडाएको भए न त युसुफ आफै त्यत्रो ठुलो ओहदामा पुगेर आफै आशिषित हुन पाउँथे, न आफ्ना परिवारको प्राण बचाउन सक्थे। यो अकालमा न त विश्वभरिका मानिसहरूका निम्ति भोजन जुटाएर प्राण बचाउने माध्यम बन्न सक्थ्यो। पियाउनेहरूको मुखियाको स्मरणबाट केही समय हराउनुमा परमेश्वरकै योजना थियो। धेरै समय हामी मानिसहरूले बिर्स्यो भनेर निराश हुन्छौँ। आफूले गुण गरेका मानिसहरूले ध्यान नदिएको अवस्थामा दुखी हुन्छौँ, रिसाउँछौँ। तर यदि हामी प्रभुका जनहरू हौँ भने युसुफलाई याद गरौँ। परमेश्वरको योजना पूरा हुनलाई नै त्यस्ता अनुभवहरू हुँदै गरेका हुँदछन्। परमेश्वरले कहिले पनि मान्छेले जस्तो हतार गर्नुहुन्न। उहाँ त गल्ती नै गर्नुहुन्न। उहाँले कहिले पनि गल्ती गर्नुहुन्न। प्रिय मित्र, के तपाईलाई मानिसहरूले बिर्सेर दुखी अवस्थामा छोडिराखेका छन्? दुखी नहुनुहोस्, परमेश्वरको समय पर्खिनुहोस्। उहाँले तपाईको वृद्धि गर्नुहुनेछ। आउनुहोस्, आजको अध्ययनलाई यही विषय अर्थात् यही विचारलाई मनमा राखेर आजको अध्ययनभित्र प्रवेश गरौँ।
मित्र, आज हामी परमेश्वरको वचन अध्ययन उत्पत्ति 41 अध्यायबाट देख्न गइरहेका छौँ। 41 अध्यायको 1 पदमा भनिएको छ, यसको पुरा 2 वर्षपछि नील नदीको किनारमा आफू उभिरहेका फिरौनले एउटा सपना देखे। यो कुराको ध्यान राखौँ कि अगाडिको अध्यायको अन्त्य अहिले यस पोइन्टसम्म बितिसक्यो। युसुफ कैदमा 2 वर्ष बिताए र अहिले फिरौनले नील नदीमा उभिरहेको सपना देखे। अब हामी फिरौनको सपना देख्छौँ। पद 2 र 3 मा भनिएको छ, नील नदीबाट 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चढ्न लागे। औ अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरू पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका अरू गाईहरूसँगै उभिए।
तिनले दुई खालका गाईहरूको सपना देखे। पहिलो 7वटा खुब सप्रेका मोटा मोटा गाई, अनि दोस्रो 7वटा चाहिँ हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू। अनि पद 4 भनिएको छ, ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फिरौन ब्युझे। अहिले ब्यौतिएर त्यस्तो सपनाको अर्थ के होला भनी अचम्म भए। तिनीसँग यसको अर्थ खोलिदिने कोही थिएन र त्यस दिनमा तिनलाई सहायता गर्ने कोही थिएन। पद 5 देखि 8 भनिएको छ, त्यसपछि तिनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँटमा उम्रिरहेका थिए। त्यसपछि 7वटा सेप्रा र पूर्वीय बतासले ओइलाएका 7वटा अन्नका बालाहरू पसाए। अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले। अनि फिरौन बिउजे औ सपना मात्र रहेछ भनी तिनलाई थाहा भयो। यसकारण बिहान तिनको हृदयमा भारी चिन्ता पर्यो र तिनले मिश्रका सबै जादुगर र त्यहाँका सबै विद्वानहरूलाई बोलाए। अनि फिरौनले तिनीहरूलाई आफ्नो सपना बताए, तर फिरौनलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएन। जब फिरौनले यो सपनाको अर्थ खुलाउनको लागि जादुगर र त्यहाँका सबै विद्वानहरूलाई बोलाए र सपना बताउँदा यो मुख्य प्याउनेले व्यक्तिले सुनिरहेका थिए। खास मात्रामा तिनको काम नै सधैँ फिरौनको अगाडि उभिनु हो र फिरौनले चाहेको कुरा प्रबन्ध गरिदिनु हो। जबकि यी कुनैले सपनाको अर्थ दिन नसकेकोले गर्दा त्यस राजाको पियाउनेले यो कुरा भन्छन्। पद 9 भनिएको छ, सुन्नुहोस्, तब ती मुख्य पियाउनेले फिरौनलाई भने, मेरो भुल आज मलाई याद आयो। मुख्य पियाउने व्यक्तिले भने, मेरो भुल आज मलाई याद आयो। मेरो विचारमा यो पाप थियो, तर पनि यो सबै परमेश्वरको प्रबन्धमा थियो। युसुफको कठिनाईको अनुभव यस समयमा बुझ्न सकिँदैन, तर परमेश्वर केही उद्देश्यको लागि यी कुरा घटना दिइरहनु भएको छ। अहिले मुख्य पियाउने भन्छन्, ओ मलाई अहिले याद भयो, मैले एकजना केटालाई झ्यालखानामा तपाईसँग उसको बारेमा कुरा गर्ने प्रतिज्ञा गरेको थिएँ। अनि फिरौन तिनी तपाईँको सपनाहरूको अर्थ खुलाइदिन सक्नुहुन्छ। अहिले तिनले फिरौनसँग आफ्नो अनुभवको बताउँछन्। पद 10 देखि 13 भनिएको छ, फिरौनले आफ्ना नोकरहरूसँग रिसानी भएर मलाई र मुख्य पकाउनेहरूलाई गारदको कप्तानको कैदखानामा राख्नुहुँदा एउटै रात तिनले र मैले आफ्नो आफ्नै अर्थ भएका सपना देखेका थियौँ। त्यहाँ गारदका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौँ, हामी दुवैको आफ्नो आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ, तर त्यो मुख्य पकाउने चाहिँ झुन्ड्याइयो। फिरौनले भने, यहाँ भएका हरेक व्यक्तिहरूसँग हामीले कोसिस गर्यौँ यो सपनाको अर्थ पाउन, र जबकि तेरो र पकाउने व्यक्तिको ठिक सपनाको अर्थ खुलाउने त्यहाँ जवान केटा छ भने त्यसलाई लिएर आऊ, किनभने मलाई यस्तो लाग्दैछ कि मेरो सपनाहरू अति नै महत्त्वपूर्णका छन्। यसपछि हामी देख्छौँ कि युसुफले सपनाको अर्थ खुलाइदिन्छन्। पद 14 तब फिरौनले युसुफलाई बोलाउन पठाए र तिनीहरूले तिनलाई झ्यालखानाबाट निकालेर ल्याए र तिनले दारी र कपाल खौरे औ लुगा फेरे औ फिरौनको सामने हाजिर भए। यो व्यक्तिलाई अहिले झ्यालखानबाट निकालिन्दछ। तिनले आफ्नो दारी खौरिन्छन् र कैदको पोसाक बदलेर सफा लुगा लगाउँछन्। यो नै तिनको अगाडि नयाँ जीवन हो। यो तिनको निम्ति पुनरुत्थान जस्तै हो। तिनी बिउती उठे। अहिले तिनी अन्य जाति शासक कहाँ जान्छन्। यसपछि फिरौनले आफ्नो सपना बताउन आरम्भ गर्छ। पद 15 अनि फिरौनले युसुफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको सपना बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् अरे। यसपछि यो कुराको ध्यान दिनुहोस् कि युसुफले कसरी परमेश्वरलाई महिमा र आदर दिन्छन्। पद 16 भनिएको छ, युसुफले फिरौनलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फिरौनलाई यथार्थ उत्तर दिनुहुन्छ।
परमेश्वरले फिरौनलाई यथार्थ उत्तर दिनुहुन्छ। युसुफको दृष्टिकोणबाट परमेश्वरले नै सम्पूर्ण महिमा पाउनुपर्छ। फेरि मलाई यो कुरा भन्न दिनुहोस् कि परमेश्वरको सन्तान अति नै होसियारी हुनुपर्छ कि उसले गरेका हरेक कुरामा वा प्राप्तिमा परमेश्वरले नै महिमा पाउनुपर्छ। यदि हामीले गरेको कुरा आशिषको छ भने यो परमेश्वरले तपाईँ र मद्वारा नै गरिरहनु भएको छ। युसुफ यस कुरामा होसियारी छन्, भन्छन्, यस्तो ज्ञान त ममा छैन, मतलब म स्वयंले यस्तो वा यस सपनाको अर्थ खोल्न सक्दिनँ। तर परमेश्वरले फिरौनलाई यथार्थको उत्तर दिनुहुन्छ। परमेश्वरले, म होइन। फिरौन आफ्नो सपना युसुफलाई दोहोऱ्याइदिन्छन्। वास्तवमा यो दुई भागको एउटै सपना हो र यसलाई एउटै सपनाको रूपमा व्यवहार गरिन्दछ, जुन हामी पद 17 देखि 24 सम्म देख्छौँ। 41 अध्यायको पद 25 मा, तब युसुफले फिरौनलाई भने, फिरौनका सपनाहरू एउटै हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फिरौनलाई प्रकट भएको छ। युसुफ भन्छन् कि एउटै सपना हो। दुवै सपनाले एउटै कुराको बताउँछ। वास्तवमा यो दोहोऱ्याएको थियो, फिरौनलाई दुईपल्ट दिएको थियो, जुनले यसको महत्त्वको बताउँछ। सपनाको लागि कारण चाहिँ यो हो कि परमेश्वर फिरौनलाई यो कुरा अवगत गराएको चाहनुहुन्छ कि परमेश्वर के गर्न गइरहनु भएको छ। अब हामी युसुफले अर्थ खुलाइदिएको देख्छौँ। पद 26 देखि 31 मा भनिएको छ, ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। अनि 28 पदमा भन्छन्, यो मैले फिरौनलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फिरौनलाई परमेश्वरले देखाउनु भएको हो। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठूलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय सबैले बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। र पछिबाट आउने अनिकालले गर्दा देशमा भएको सकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। मित्र, यो अगमबाणी हो। त्यो 7 वर्ष प्रशस्तता, प्रचुरता र 7 वर्ष अनिकाल हुनेछ। अनि पद 32 मा भनिएको छ, फिरौनको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले यो चाँडै नै पूरा गर्नुहुनेछ। अनिकाल चाहिँ परमेश्वरद्वारा तय गरिएको थियो र परमेश्वर फिरौनले यसको बारेमा जानेको, थाहा पाएको चाहनुहुन्छ। अब हामी देख्छौँ कि युसुफले फिरौनलाई सरसल्लाह दिन्छन्। पद 33 देखि 37 मा भन्छन्, यसकारण अब फिरौनले एउटा चतुर र विद्वान मानिस छानेर सारा मिश्र देशको निम्ति नियुक्त गर्नुहोस्। फिरौनबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त होस्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू सञ्चय गरून् औ सहर सहरमा खानाको निम्ति फिरौनका अख्तियारमा अनाजहरू थुपारुन् र तिनीहरूले ती सञ्चय गरून्। औ अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परि आउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फिरौन र तिनका सारा भारदारहरूलाई मन पर्यो। युसुफले फिरौनलाई दिएको सल्लाह चाहिँ हो, यो प्रचुरता वा प्रशस्तताको 7 वर्ष अवधिमा चाहिँ सम्पूर्ण अन्नहरू अनिकालको समयको लागि सुरक्षित तरिकाले जम्मा गरेर राख्नुहोस्। अनि यो कुरा फिरौन र तिनका भारदारहरूलाई मन पर्यो। यसपछि निम्न पदहरूमा देख्छौँ कि युसुफलाई पूरा मिश्र राष्ट्रको रेखदेख गर्न प्रधानमन्त्री बनाइए। पद 38 देखि 41 मा भनिएको छ, अनि फिरौनले आफ्ना भारदारहरूलाई भने, यिनी जस्ता परमेश्वरका आत्मा भएका अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फिरौनले युसुफलाई भने, परमेश्वरले तिमीलाई यी सबै कुरा देखाइदिनु भएको छ, औ तिमी जस्ता चतुर र विद्वान मानिस अरू।
मादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाऊ येशूको उपस्थितिमा, रमाऊ येशूको उपस्थितिमा। मादलको तालमा, नम्रताको चालमा। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। लाली गुराँस वनमा फक्रियो, येशू आउने विश्वास जन्मियो। सबैको मनमा एउटै आशा छ, सबैको मनमा एउटै भरोसा छ। हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्। मादलको तालमा, नम्रताको चालमा। वचन सबै पुरा हुँदैछ, चिन्हहरू देखा पर्दैछ। वचन सबै पुरा हुँदैछ, चिन्हहरू देखा पर्दैछ। गाउँ सहर प्रचार हुँदैछ, येशू आउने खबर पुग्दैछ। सबैको मनमा एउटै आशा छ, सबैको मनमा एउटै भरोसा छ। हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्। मादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाऊ येशूको उपस्थितिमा, रमाऊ येशूको उपस्थितिमा, रमाऊ येशूको।
कार्यक्रमको सुरुदेखि अन्त्यसम्म हामीसँग रहनु भएकोमा सबै दर्शकहरूलाई म धन्यवाद दिन्छु। आजको अध्ययनमा प्राप्त प्रकाशहरूका निम्ति उनै परमेश्वरको महिमा होस्, जसले हामीलाई ख्रिस्टको अमूल्य रगतले किन्नुभयो। हामीले देख्यौँ कि जसै युसुफलाई फिरौनको सपनाको अर्थ खोल्न भनी फिरौनको उपस्थितिमा ल्याइयो अनि परिचय गराइयो, तिनले सारा महिमा परमेश्वरलाई दिए।
युसुफले फिरौनको सपनाको अर्थ खोलिदिए अनि असल सल्लाह दिए, तर असल सल्लाहको पछाडि उचित रूपमा जनाउने कार्य पनि गर्न पर्छ। परमेश्वरले आफ्नो वचनमा हामीलाई जाँचको समय अघि नै हामीले प्राप्त गर्न सक्ने अनुग्रह प्राप्त गर्ने सल्लाह दिनुभएको छ। यसर्थ होसियार रहौँ। आज हामीसँग प्रशस्त गरी परमेश्वरको वचन छ। एक किसिमले वर्तमान समयलाई वचनको सहकाल भन्न सकिएला, तर स्मरण रहोस्, बाइबलले परमेश्वरको वचनको अनिकालको पनि भविष्यवाणी गरेको छ। यसकारण हामीले पनि युसुफले जस्तै बुद्धिमानी साथ हृदयको भण्डारमा परमेश्वरको वचन भण्डारण गर्नु जरुरी छ, थुपार्नु आवश्यक छ। एक समय यस्तो आउनेछ, मानिसहरू वचनको तृष्णाले यताउता कुद्नेछन्। आजको प्रशस्तिलाई भोलिको अकालले निल्नेछ। पैसा तिरेर पनि वचन पाउने छैन। सायद अक्षर हुन्छ होला, तर प्रकाश हुने छैन। आजको प्रशस्तिले गर्दा धेरैले वचनलाई उस्तो महत्त्व दिँदैनन्। उपलब्ध संसाधनहरूका माध्यमबाट पाइने वचन सुन्नु तथा सिक्नुको साटो संसारका मनोरञ्जन साथै ज्ञान विज्ञानका कुराहरूमा समयको अधिकतम मात्रा खर्च गर्छन्। तर यो जानिराख्नुहोस्, एक दिन यस्तो समय आउनेछ जति बेला वचन हराउनेछ अनि जताततै मनोरञ्जन र ज्ञान विज्ञानका कुराहरू मात्र हुनेछ अनि मानिसहरू वाक्कै दिक्कै हुनेछन्। त्यति बेला मानिसहरूले वचन खोज्नेछन् तर पाउने छैनन्। यसर्थ समय हुँदा नै परमेश्वरले युसुफलाई अन्न भण्डारण गर्ने ज्ञान बुद्धि दिनुभए झैँ हामीलाई उहाँको जिउँदो वचन भण्डारण गर्ने सुबुद्धि परमेश्वरले प्रदान गरून्। आउँ छोटो प्रार्थनासँग आजको अध्ययन समाप्त गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी हरेकलाई तपाईले सुबुद्धि दिनुहोस् र आजको वचनको प्रशस्तिमा हाम्रो जीवनमा वचन भण्डारण गर्ने, आफ्नो हृदयमा वचन थुपार्ने, वचन बुझ्ने, पालन गर्ने र प्रभु तपाईँको आशिषको भागी बन्ने हामीलाई बनाउनुहोस्। भोलि कस्तो दिन आउँदैछ हामी जान्दैनौँ। बाइबलले भन्छ दिन खराब आउँदैछ, तर प्रभु हामी तपाईँको पवित्र वचनको अनिकालबाट हामी बाँच्न चाहन्छौँ। हामीमाथि निगाह राख्नुहोस् र हामीलाई वचनको प्रकाश टिप्ने मानिसहरू बनाउनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन।
उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। तर ख्रीष्टको रगतमा मुक्ति पाउनेले, तर ख्रीष्टको रगतमा मुक्ति पाउनेले अनन्त जीवनलाई जोगाइराख्नेछ। अनन्त जीवनलाई जोगाइराख्नेछ। अन्धकारको बाटोहरूमा तिमी धेरै नै पाउन मुक्तिदाता यीशुमा विश्वास गरी आऊ, मुक्तिदाता यीशुमा विश्वास गरी आऊ। उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। तर ख्रिस्टको रगतमा मुक्ति पाउनेले, तर ख्रिस्टको रगतमा मुक्ति पाउनेले अनन्त जीवनलाई जोगाइराख्नेछ, अनन्त जीवनलाई जोगाइराख्नेछ, अनन्त जीवनलाई जोगाइराख्नेछ।
प्रिय मित्रहरू, यदि तपाईको प्रार्थनाको विषयहरू भए तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईको मिस कल अनुसार हामी तपाईलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।